मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्दछु, देश र जनता ईश्वरको नाममा
प्रतिज्ञा गर्दछु, देश जनता र ईश्वरको नाममा
शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता
शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता
र राजकीय सत्ता
र राजकीय सत्ता
नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही मधेस प्रदेशको
मधेस प्रदेशको मन्त्री पदको कामकाज
मन्त्री पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको
मुलुक र जनताको सोझो चिताई
सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी
कसैप्रति
कसैप्रति
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारी साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
इमान्दारी साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई
आफूलाई जानकारीमा आएको
जानकारीमा आएको
प्रचलित कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरा
प्रचलित कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरा
म पदमा बहाल रहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
वा नरहँदा जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना
प्रचलित कानुनको पालना गर्दा बाहेक
गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
अभ्यास।